नमस्ते, म डा.नेहा चौधरी, बाल आँखा रोग विशेषज्ञ। हाल म विराट मेडिकल कलेजमा कार्यरत छु। म यहाँहरूलाई आँखाको बारेमा केही मतलब आँखामा लाग्ने रोगहरूको बारेमा केही जानकारी दिन चाहन्छु। अब आँखामा चाहिँ विशेष गरी एकदम सामान्य रूपमा देखिने भनेको हामी कहाँ आइराख्ने बिरामीहरूमा सबसे धेरै कमन भनेको दृष्टिदोष अथवा रिफ्र्याक्टिभ एरर हो, जसमा चाहिँ हामीले टाढाको अथवा नजिकको वस्तु एकदम सफा देखिराखेका हुँदैनौँ होइन। यो सबै आँखाको बनावटमा केही परिवर्तन भएमा, आँखाको बनावट नर्मलभन्दा अलिकति भिन्न किसिमको भयो भने चाहिँ यस्तो दृष्टिदोष हुन्छ, जसमा चाहिँ देखिने वस्तुहरूको छाया हाम्रो भित्री आँखा, हामी जुन पर्दा भन्छौँ, पर्दामा फोकस नभएर अलिकति अगाडि अथवा पछाडि फोकस हुन्छ। र यसको उपचार भनेको हामीले आफ्नो पावर अनुसारको चस्मा लाउनु पर्ने हुन्छ। यो चाहिँ सानै सानै उमेरका केटाकेटीहरूमा देखिन्छ होइन, तर त्यही भएर चाहिँ अहिले एकदमै स्कुल स्क्रिनिङ प्रोग्रामहरू एकदमै अनिवार्य भएको छ। यो सबै सरकारी गैर सरकारी संस्थाहरूले चाहिँ ठाउँ ठाउँमा स्कुल स्क्रिनिङ प्रोग्रामहरू लगाएका छन्, जसले गर्दा चाहिँ त्यस्ता बालबालिकाहरू जसमा चाहिँ दृष्टिदोष छ उनीहरूको रुटिन I चेकअपबाट दृष्टिदोष थाहा हुन्छ। किनभने बच्चाहरूले चाहिँ अब आँखा कम देखेको थाहा हुँदैन तिनीहरूलाई, र आफूले आँखा कम देखिरहेको छु भन्ने कुरा एनालाइज गर्न सकिरहेको हुँदैनन्, त्यही भएर उनीहरूले भन्दैनन् पनि। त्यही भएर रुटिन स्क्रिनिङ प्रोग्रामहरूबाट बच्चाहरूको आँखा कमजोर छ छैन त्यो पत्ता लगाउन जरुरी हुन्छ। किनभने बेलैमा चस्मा लगाएन भने बच्चाले राम्रोसँग हेर्न सक्दैन र हेर्न नसकेपछि उसको आँखा चाहिँ ग्रेजुअली अल्छी हुँदै जान्छ। त्यसलाई चाहिँ हामी अल्छी आँखा अथवा लेजी I भन्छौँ। र एउटा सर्टेन एज भइसकेपछि चाहिँ बच्चाले चस्मा लगाएर पनि राम्रो नदेखिरहेको हुनसक्छ, त्यसलाई हामी एम्ब्लायोपिया भन्छौँ। त्यही भएर यो चस्मा आँखा कमजोर छ छैन भन्ने कुराको छनौट गर्न एकदमै जरुरी हुन्छ, किनभने एकचोटि ढिलो भइसकेपछि एउटा सर्टेन एज भइसकेपछि चाहिँ चस्माले पनि काम गर्दैन। र अलिकति 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ हामी चस्मा साथसाथै कहिलेकाहीँ प्याचिङ थेरापी अथवा पट्टी लाउने एक्सर्साइजहरू पनि भनिरहेका हुन्छौँ। त्यसले गर्दा पनि बेलैमा यदि दृष्टिदोष थाहा भयो भने प्याचिङ थेरापीले अलिकति भए पनि दृष्टिलाई चाहिँ इम्प्रुभ गराउने गर्छ। तर फेरि 18 वर्ष नाघिसकेपछि चाहिँ प्याचिङ थेरापीको पनि खासै रोल हुँदैन। त्यही भएर यो रुटिन स्क्रिनिङ, I स्क्रिनिङको प्रोग्रामहरू गरेर अथवा आफूले पनि एउटा आँखाको रुटिन चेकअप गराउनु चाहिँ एकदमै जरुरी हुन्छ। र त्यो बाहेक अरू कमन भनेको अब हामी कहाँ आइराख्ने भनेको मोतीबिन्दु होइन, उमेर बढ्दै गएपछि आँखामा देखिने समस्याहरू जस्तै मोतीबिन्दु हुनसक्छ, जलबिन्दु हुनसक्छ, त्यो सब भइरहेको हुन्छ। मोतीबिन्दु अब ठुलो मान्छेहरूमा मात्र नभएर भर्खर जन्मेको बालबालिकाहरूमा पनि जन्मजात मोतीबिन्दुहरू हुनसक्छ। स्पेसली अब के गरी बच्चा प्रेग्नेन्ट हुँदाखेरि आमालाई के कुनै रेडिएसनहरू भयो अथवा कुनै त्यस्तै औषधिहरूको प्रयोग भयो, इन्फेक्सन्सहरू भयो भने चाहिँ बच्चामा जन्मजात मोतीबिन्दु हुनसक्छ। र जन्मजात मोतीबिन्दुको लक्षण भनेको बच्चाको तपाईँको भित्रको कालो नानीमा सेतो छाया जस्तो देखिन्छ। त्यस्तो भयो भने बच्चाको आँखा भनेको दृष्टि विकास भइरहेको आँखा हो र दृष्टिको विकास हुनलाई आँखाभित्र प्रकाश छिर्न एकदमै जरुरी हुन्छ। त्यही भएर यदि मोतीबिन्दुहरू छ बच्चाको आँखामा भने आँखाभित्र प्रकाश छिर्न पाउँदैन र ब्रेनले चाहिँ भिजनको प्रोसेसिङ गर्न पाउँदैन होइन। यो सबै दृष्टिको विकास गर्ने काम चाहिँ ब्रेनको हुन्छ र त्यस्तो नभएपछि बच्चाले देख्दैन, उसको आँखा ग्रेजुअली अल्छी भएर जान्छ। र अघि मैले भने जस्तै अल्छी भएपछि बच्चाको आँखा सधैँको लागि लेजी भएर जान्छ र उसले त्यो आँखाबाट देख्दैन अथवा दृष्टिविहीन हुन्छ भन्न पनि सकिन्छ। त्यही भएर कुनै पनि नवजात शिशुको कालो नानीभित्र यदि हामीले सेतो छाया देख्यौँ अथवा आँखा अलिकति छर्की छर्की देखियो अथवा आँखा एकदमै हल्लायो बच्चाले भने त्यो बच्चाको आँखामा केही समस्या छ भन्ने कुरा बुझ्नुपर्छ र तुरुन्तै नजिकको आँखा केन्द्रमा देखाउनुपर्छ। किनभने यसको एउटा मात्र उपचार भनेको शल्यक्रिया हो र बेलैमा शल्यक्रिया गरिएन भने बच्चाको आँखाको दृष्टि सधैँको लागि गुम्न सक्छ। र अर्को एउटा नराम्रो रोग भनेको बच्चाको आँखामा यस्तै सेतो छाया देखिने कन्डिसन चाहिँ आँखाको नराम्रो ट्युमर, हामीले रेटिनोब्लास्टोमा भन्छौँ। त्यस्तो क्यान्सरस अवस्थामा पनि आँखामा त्यसरी कालो नानीभित्र सेतो छाया जस्तो देखिन्छ। र अर्को भनेको एउटा स्पेसली समय नपुगेर जन्मेका बच्चाहरू अथवा एकदम कम तौल भएर जन्मेका बच्चाहरू अथवा लामो समयसम्म अक्सिजन दिएर राख्नु परेका बच्चाहरूमा पनि यस्तो समस्या देखिन्छ। त्यसलाई चाहिँ हामी रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भन्छौँ। यस्ता बच्चाहरूमा चाहिँ आँखाको भित्री आँखाको जसलाई हामी पर्दा भन्छौँ उसको विकास चाहिँ राम्रोसँग भइसकेको हुँदैन, जसले गर्दा फेरि पर्दाहरू खुम्चिने, पर्दाहरू च्यातिने समस्याहरू हुन्छ र यो कारणहरूले गर्दा पनि बच्चाको दृष्टि सधैँको लागि गुम्न सक्छ। त्यही भएर खास गरी यो हाम्रो यसमा चाहिँ हाम्रो पिडियाट्रिसियन साथीभाइहरूको एकदम रोल हुन्छ। उहाँहरूले बेला बेलामै अब यस्तो बच्चाहरूमा जुन समय नपुगेर जन्मेका छन् अथवा एकदमै कम तौल भएर जन्मेका छन् अथवा एकदमै लामो समयसम्म केही कारणवश अक्सिजन थेरापी दिएर राख्नु परेको बच्चाहरू छ भने हामी कहाँ बेलामा रिफर गरिदिनु पर्ने हुन्छ। र त्यो बाहेक अब अरू आँखामा देखिने कमन समस्याहरू भनेको अब अहिले यो पल्युसन फ्याक्टरहरूले गर्दा एकदमै ड्राई हुने आँखा, एलर्जी हुने, आँखा पाकिराख्ने, यो धुवाँ धुलोहरूले गर्दा पनि आँखामा धेरै विभिन्न किसिमको एलर्जीहरू देखा हुन्छ। यो चाहिँ स्पेसली सानो केटाकेटीहरूदेखि लिएर ठुलो उमेरका मान्छेहरूमा पनि देखिन सक्छ। आँखा पाक्ने रोगहरू हुनसक्छ। अब हाम्रो यो विराट मेडिकल कलेजमा अहिले सरकारले बिमाको सुविधा जुन छ त्यो पनि दिनुभएको छ, जसले गर्दा बिमामा हाम्रो अब हामी सबै शल्यक्रियाहरू सुरु गरेका छौँ। हामी कहाँ अहिले हुने शल्यक्रियाहरू भनेको मोतीबिन्दुको शल्यक्रिया, जसमा चाहिँ हामीले दुइटै हातबाट पनि र मसिनबाट पनि, मसिनबाट अपरेसन गरेर विदेशी लेन्सहरू पनि लगाउने गरेका छौँ। अनि त्यो साथसाथै यो साथसाथै अरू जलबिन्दुको शल्यक्रिया भयो, आँखामा मासु पलाएको शल्यक्रिया भयो, छर्के आँखाहरूको शल्यक्रिया भयो। छर्के आँखालाई पनि अब कुन कारणले आँखा छर्के भएको छ त्यो सबै पत्ता लगाएर, कारण पत्ता लगाएर कस्मेटिकली पर्पोजको लागि हुन्छ अथवा थेरापेटिक पर्पोजको लागि हुन्छ, आँखालाई सिधा पनि बनाउन सकिन्छ। त्यो सबै शल्यक्रियाहरू हामी अहिले सुरु गरेका छौँ। र सबै शल्यक्रियाहरूमा बिमा गरेका बिरामीहरूमा चाहिँ 100% छुट हुने गरेको छ। अहिलेको परिवेशमा यो ग्याजेट्सहरूले एकदमै आँखालाई नोक्सान पुर्याइरहेको हुन्छ। हामीले अहिले एकदमै यो मोबाइल, ल्यापटप, ट्याबहरूको एकदम अत्याधिक प्रयोग भएको पाइन्छ। सानो सानो केटाकेटीदेखि लिएर ठुलो, इभन ठुलो मान्छेहरू पनि एकदमै आफूलाई मोबाइलमा सीमित गरेका छन्। यसले गर्दा आँखामा धेरै असरहरू देखा परिरहेको छ। स्पेसली बच्चाहरूमा चाहिँ अब एकदम लामो समयसम्म मोबाइलहरू नजिकबाट हेर्ने भएका हुनाले मोबाइलबाट आउने रेजहरूले आँखालाई एकदम सुक्खा बनाउने, जसले गर्दा आँखा पोल्ने, आँखाबाट आँसु आउने, बिजाउने यस्तो समस्याहरू हुन्छ। र सँगसँगै त्यो एकदम नजिकबाट मोबाइललाई घन्टौँ निहालेर हेर्दाखेरि जसको आँखा अलरेडी कमजोर छ, स्पेसली जसको माइनस पावरहरू छ, उनीहरूको पावर झन्झन बढ्दै जाने, आँखा झन्झन कमजोर हुँदै जाने र केही धेरै मात्रामा प्रयोग गर्दा इभन आँखा छर्के पनि हुने जस्तो पनि देखाएको छौँ हामीले, होइन। अहिले एकदमै यो मोबाइलहरूले धेरै नै आँखामा असर गरेको पाइन्छ। र अब यो भन्दैमा मोबाइल हामीले हेर्नै हुँदैन, छुनै मिल्दैन भन्ने पनि छैन। अब अहिले बाहिरतिर गरिरहेको स्टडीहरूले चाहिँ 1 देखि 2 घन्टाको एक्सपोजरले खासै त्यस्तो नोक्सान गर्दैन, तर त्योभन्दा बढी यदि हामीले मोबाइलहरू युज गऱ्यो भने पक्कै पनि त्यसले चाहिँ आँखामा नकारात्मक असरहरू गर्छन् भन्ने कुरा प्रमाणित नै भइसकेको छ। त्यही भएर यो मोबाइलहरू, ग्याजेट्सहरूको उपयोग चाहिँ एकदमै हामीले नियन्त्रणमा गर्नुपर्ने हुन्छ। आँखाको स्याहार चाहिँ पक्कै पनि गर्न जरुरी छ, होइन। अब आँखालाई सकेसम्म हामीले शीतल राख्नुपर्छ, किनभने अहिले यो इन्भाइरोमेन्टल पोल्युसनले गर्दा आँखा एकदमै ड्राई हुने, एलर्जी हुने त्यस्तो देखिएको छ। बाहिर हिँड्दाखेरि पनि सकेसम्म हामीले कालो चस्माहरूको प्रयोग गर्नुपऱ्यो, होइन, अथवा बिना पावरको सादा चस्मा पनि बनाउन सक्छौँ। त्यसले गर्दा पनि धुवाँ धुलोहरूको एलर्जीबाट अलिकति भए पनि सुरक्षित रहन्छ आँखा। र बाहिरबाट घरमा आउन साथै यसो चिसो पानीले आँखा पखाल्ने अनि फोहोरहरू जम्मा हुन नदिने, त्यसरी चाहिँ अलिअलि स्याहार गर्न सकिन्छ।